अब आउने दिनहरूमा हामीले हाम्रो स्रोतको दक्षतापूर्ण प्रयोगलाई कसरी व्यवस्थित गरेर जाने, हामीले सङ्कलन गर्ने राजस्वको उपयोग आर्थिक वृद्धिका क्षेत्रमा, विकास पूर्वाधारहरूको क्षेत्रमा र हामीले प्राप्त गर्नुपर्ने विकासका लाभहरूको प्राप्तिका क्षेत्रमा कसरी निर्देशित गर्दै जाने भन्ने विषय चाहिँ हाम्रा लागि महत्त्वपूर्ण विषय रहेको छ। त्यस्तै गरी अहिलेको तात्कालिक चुनौती भनेको कोभिडको रोकथाम, नियन्त्रण र उपचार र त्योसँग जोडिएका पूर्वाधार सेवाहरू सँगै सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ खोपको विषय नै रहेको छ। कोभिड प्रभावितहरुका लागि राहत र अर्थतन्त्रको पुनरुत्थानको कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ। यो पुनरुत्थानका कार्यक्रमहरू सञ्चालन गरेर वित्तीय नीति र मौद्रिक नीतिका माध्यमबाट यी सबै पक्षहरूलाई सबल बनाउँदै अर्थतन्त्रलाई फेरि पुनर्जीवन दिने र विगतको भन्दा अझै उम्दा ढङ्गको आर्थिक वृद्धि हासिल हुने गरी अर्थतन्त्रलाई कसरी चलायमान बनाउने भन्ने हाम्रा बीचमा अबका कार्य दिशा हुने अवस्था रहेको छ। त्यस्तै गरी निजी क्षेत्रको मनोबललाई कसरी विकास गर्दै जाने ताकि निजी क्षेत्रको पुँजी परिचालनको दक्षतालाई पूर्ण रूपमा उपयोग गर्न सकियोस् र निजी क्षेत्रलाई पनि उत्पादनको प्रक्रियामा अगाडि कसरी बढाउन सकिन्छ भन्ने विषयमा हाम्रो दिशानिर्देश हुनु बाँकी छ। त्यस्तै गरी लगानी, उत्पादन र उत्पादकत्व सुधारलाई हामीले विशेष गरी ध्यान दिनुपर्नेछ। सँगसँगै राजस्व प्रणालीमा सुधार गर्नुपर्ने विषयहरू धेरै बाँकी रहेका छन्। यी सबै कुराहरू हामी प्रणालीगत रूपमा सुधारका विषयहरू जुन अगाडि बढाइरहेका छौँ त्यसलाई माननीय मन्त्रीको नेतृत्वमा थप ऊर्जाशील बनाउँदै थप नयाँ गन्तव्यहरू पहिलाउँदै अगाडि बढ्न जानेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु।